कसैको टाइपिङ स्पिड यति धेरै हुन्छ कि उनीहरूको टाइपिङ स्पिड हेर्दाखेरि पनि रहर लाग्छ भने कसैको टाइपिङ स्पिड एकदमै स्लो हुन्छ। आजको यो भिडियोमा हामी सिक्नेछौँ टाइपिङ स्पिड कसरी बढाउने, टाइपिङ स्पिड बढाउनको लागि के के जान्न पर्ने हुन्छ। आजको यो भिडियोमा टाइपिङ स्पिड बढाउने केही अचुक उपायहरू सिकाउँछु र यो आइडिया धेरैजनालाई थाहा छैन, त्यही भएर यो भिडियो तपाईँ स्किप नगरिकन अन्त्यसम्म हेर्नुभयो भने आजको यो भिडियोबाट टाइपिङ स्पिड कसरी बढाउन सकिन्छ भन्ने कुरामा तपाईँले महत्त्वपूर्ण ज्ञान हासिल गर्न पाउनुहुनेछ। भिडियो स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोस्। नमस्ते, म RK sir, RK sir institute of टेक्नोलोजीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा टाइपिङ स्पिड कसरी बढाउने भन्ने कुरामा तपाईँहरूलाई सिकाउन गइरहेको छु। टाइपिङ स्पिड बढाउनको लागि मैले केही टिप्सहरू तपाईँहरूलाई सिकाउँछु र ती सबै कुराहरू तपाईँ ध्यान दिएर हेर्नुभयो, त्यसलाई लागू गर्नुभयो भने तपाईँको टाइपिङ स्पिड अहिलेको भन्दा 10 गुणा बढी फास्ट हुनेछ। अब सुरु गरौँ, ती उपायहरू के के हुन्, टाइपिङ स्पिड बढाउनको लागि ध्यान दिनुपर्ने मुख्य कुराहरू के के हो म तपाईँहरूलाई भन्न गइरहेको छु। तपाईँ ध्यान दिएर यहाँ बोर्डमा हेर्नुहोला। सबैभन्दा पहिले तपाईँ के गर्नुहोस् भन्दाखेरि किबोर्डमा रहेका कीहरू मध्येको यो 30वटा अक्षर तपाईँले थाहा पाउनु पर्ने हुन्छ। 30वटा यस्तो अक्षरहरू हुन्छ जुन तपाईँले कुनै पनि हालतमा थाहा पाउनै पर्ने हुन्छ। यदि तपाईँ यो 30वटा अक्षर थाहा पाउनु भएन भने तपाईँको टाइपिङ स्पिड कहिले पनि बढ्दैन। ती 30वटा अक्षरहरू के के हुन् भन्ने कुरा म तपाईँहरूलाई यहाँ लेखाउन गइरहेको छु। तपाईँ हेर्नुहोला, कपीमा पनि टिप्नुहोला। र त्यो 30वटा अक्षर के के हो भन्दाखेरि पहिलो अक्षर हो Q, W, A, R, T, Y, U, I, O, P। अब यसमा क्यूदेखि पीसम्मको 10वटा अक्षर रहेको छ। त्यसै गरी तपाईँले अर्को एउटा लाइन थाहा पाउनु पर्ने हुन्छ, A, S, D, F, G, H, J, K, L, semicolon र अन्त्यमा रहेको छ Z, X, C, V, B, N, M, less than, greater than, question mark. अब यो बोर्डमा लेखेको 3वटा लाइन छ र यो 3वटा लाइनमा जम्मा जम्मी 30वटा अक्षर रहेको छ। पहिलो लाइनमा 10वटा, दोस्रोमा 10वटा र तेस्रो लाइनमा पनि 10वटा अक्षर रहेको छ। अब यसमध्येको तपाईँले जान्नै पर्ने अक्षर कुन कुन हो भन्दाखेरि सबै जान्न पर्ने हुन्छ। तपाईँ यो सबै कण्ठ पार्नु पर्ने हुन्छ, यो नहेरिकन लेख्न सक्नु पर्ने हुन्छ, तपाईँ यो नहेरिकन भन्न पनि सक्नु पर्ने हुन्छ। अब यो 30वटा अक्षर यदि तपाईँलाई थाहा छ भने तपाईँको टाइपिङ स्पिड बढ्छ, तर यो 30वटा अक्षरको बारेमा तपाईँलाई थाहा छैन भने तपाईँको टाइपिङ स्पिड कुनै पनि हालतमा बढ्दैन। अब यी अक्षरहरू कण्ठ कसरी पार्ने, कसरी थाहा पाउने भन्ने तपाईँहरूलाई म टिप्स सिकाउन गइरहेको छु। जस्तो उदाहरणको लागि तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यो क्यू र यो अन्तिमको पी, यो दुईटा अक्षर सम्झिनु होला। हरेक लाइनमा के गर्नुहोस् भन्दाखेरि पहिलो अक्षर र अन्तिमको अक्षरलाई सम्झिने कोसिस गर्नुहोला। जस्तो तपाईँले पहिलो अक्षर याद भइसक्यो भने अन्तिमको पी पनि तपाईँले याद गर्नुहोला। अब बस्यो यहाँनिर 8वटा अक्षर। अब यो 8वटा अक्षरलाई कसरी याद गर्ने, कसरी सम्झिने भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण रहेको छ। अब यसमा जस्तो यहाँनिर डब्लु त्यसपछि ई छ। अब यो दुइटैले एकै ठाउँमा राख्नुहोस् त, यो कुन वर्ड बन्यो भन्दाखेरि उही, अर्थात् क्यू र पी को बारेमा कसले पढ्दैछ भन्दाखेरि उही भनेर सम्झिनुहोस्। उही भनेको डब्लुई। त्यसपछि यहाँनिर आर टी वाई, यो तीनवटा अक्षर रहेको छ। अब ध्यान दिएर हेर्नुहोस् त, यो आर टी वाई मध्येको यदि एउटा अक्षरलाई तपाईँले रिप्लेस गरिदिनु भयो वा यताउता सारिदिनु भयो भने एउटा वर्ड बन्छ। पत्ता लगाउनुहोस् त त्यो कुन वर्ड होला। तपाईँ फटाफट कमेन्टमा पनि लेख्नु होला। आरटिवाई मध्येको एउटा अक्षरको स्थान परिवर्तन गर्दाखेरि यहाँ एउटा वर्ड बन्छ। अब यो कसरी बन्छ भन्दाखेरि यो टीलाई अगाडि ल्याउने, आरलाई बिचमा राख्ने र यसरी चाहिँ के बन्छ भन्दाखेरि टिआरवाई, अर्थात् यहाँनिर टराई भन्ने एउटा वर्ड बन्छ। भने तपाईँले के बुझ्नुहोस् भन्दाखेरि अब यसलाई टराई भन्ने वर्ड सम्झिनुहोस् र त्यसमा भएका अक्षरहरूलाई सम्झिनुहोस्। तर भन्ने बेला के भन्ने भन्दाखेरि आरटिवाई नै भन्नुहोला। अब यहाँनिर के छ भन्दाखेरि युआई अनि ओ छ यहाँनिर। अब युआई युआईलाई कसरी सम्झिनुहोस् भन्दाखेरि जस्तै यो वाइओयु र यो यु प्रोनाउन्सिएसन त एउटै हो नि त हैन, यो भनेर यसलाई चाहिँ प्रोनाउन्सिएसन गर्न पर्ने हुन्छ। अब तपाईँले युआई भन्न पर्यो, सम्झिन पर्यो भने युआई युआई यसरी सम्झिनु होला। र यो ओलाई कसरी सम्झिने भन्ने कुरा म तपाईँलाई पीसँग जोडेर सिकाउँछु। जस्तो उदाहरणको लागि यहाँनिर यो ओ भयो र यहाँनिर पनि एउटा ओ बनाउँछु मैले, र यसमा के गर्छु भन्दाखेरि एउटा लाइन तानिसकेपछि यो कुन अक्षर बन्यो भन्दाखेरि पी भन्ने लेटर बन्यो। अब तपाईँले यहाँनिर भन्न पर्यो भने कसरी भन्ने भन्दाखेरि QWERQYUIOP, यसरी तपाईँले यो 10वटा अक्षरलाई एकैछिनमा तपाईँले केही सेकेन्डमा भन्न सक्ने हुनुपर्ने हुन्छ। तपाईँ यसरी थाहा पाउनुभयो भने पहिले अक्षर थाहा पाउनु पर्यो, यो अक्षर थाहा भयो भने तपाईँको टाइपिङ स्पिड बढ्छ। तर यत्तिकै भने तपाईँको टाइपिङ स्पिड बढ्दैन। तपाईँले अक्षरको बारेमा थाहा छैन, तपाईँ एकदम जहिले पनि टाइपिङ प्र्याक्टिस मात्रै गर्नुहुन्छ, टाइपिङ गरेको गरे गर्नुहुन्छ, तर अक्षरको बारेमा त्यति धेरै थाहा छैन भने तपाईँको टाइपिङ स्पिड भने बढ्दैन। अब म तपाईँहरूलाई मिडल लाइनको बारेमा सिकाउँछु। यो मिडल लाइन अब कस्तो हुन्छ भन्दाखेरि पढ्ने बेलामा दुईटा तरिका हुन्छ, एउटा बुझेर पढ्ने, अर्को जबरजस्ती पढ्ने। तपाईँ दुईटै तरिका अपनाउन सक्नुहुन्छ, तर कुन बढी फाइदाजनक वा तपाईँको लागि उपयोगी वा लाभदायक हुन सक्छ भन्ने कुरा त्यो महत्त्वपूर्ण र अर्थपूर्ण हुने भएको हुनाले तपाईँले यसलाई विशेष तरिकाबाट सम्झिनुभयो भने त्यो धेरै सहज हुन्छ। तर तपाईँ जबरजस्ती पढ्नुभयो भने त्यो अब बिर्सिन सक्ने चान्स पनि एकदमै उच्च रहेर आउँछ। त्यही भएर तपाईँ कुनै पनि कुराहरूलाई सकेसम्म लङ टाइमसम्म याद हुने गरी पढ्नुभयो भने त्यो धेरै राम्रो हुन्छ। अब उदाहरणको लागि मैले तपाईँलाई यहाँ के भन्छु भन्दाखेरि यो ए र यसलाई पहिले सम्झिनुहोस्, अर्थात् एज भन्ने एउटा वर्ड बन्छ। ए र यसलाई एकै ठाउँ राख्नुभयो भने एज भन्ने एउटा वर्ड बन्छ। अब यो एज भनेर एउटा सम्झिनुहोस्। त्यसपछि तपाईँले के बुझ्न पर्यो भन्दाखेरि यहाँदेखि यहाँसम्मको यो अक्षरलाई कसरी सम्झिने। तपाईँले ए र यसलाई एकै ठाउँमा राखेर एज भनेर भन्नुभयो, त्यो सक्यो। अब बाँकी बचेको 8वटा अक्षरलाई सम्झिने के छ त विशेष तरिका भन्ने सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तपाईँले केही धेरै मेहनत गर्नै पर्दैन। यहाँनिर हेर्नु होला ध्यान दिएर। जस्तै यो डी हो, डी पछि कुन अक्षर आउँछ त भन्दाखेरि ई भन्ने आउँछ, तर यहाँ ई छ त छैन। भनेपछि मैले यहाँनिर यसरी गरिदिएँ। ई पछि कुन अक्षर आउँछ? एफ, एफ पछि जी, जी पछि एच। हेर्नुहोस् है, सबै अक्षर सँगसँगै छ है। ई पछि एफ, एफ पछि जी, जी पछि एच, र एच पछि कुन अक्षर आउँछ भन्दाखेरि आई, जुन यहाँ छैन, मैले यहाँ माथि लेखिदिन्छु। त्यसपछि आई पछि जे, जे पछि के, के पछि एल। अब यसमा डी देखि एल सम्मको सबै अक्षर छ, दुईटा अक्षर छैन। ती कुन कुन हो भन्दाखेरि ई र आई होइन, ई र आई बाहेक सबै अक्षर यहाँनिर छ। र अन्तिममा यहाँनिर सेमी कोलन भन्ने छ। यो कसरी सम्झिनु होला भन्दाखेरि यदि दुईटा थोप्ला दिएको छ भने यसलाई कोलन भन्ने, तर एउटा थोप्ला र एउटा कमा दिएको छ भने यस्तो अवस्थामा यसलाई सेमी कोलन भन्नु होला। अब यो कोलन कति बेला प्रयोग हुन्छ भने जस्तो यहाँनिर नेम भनेर लेख्न पर्यो, एड्रेस भनेर लेख्न पर्यो र पछाडि जुन दुईटा थोप्ला हुन्छ यसलाई भनिन्छ कोलन। तर माथि थोप्ला तल कमा दिएको छ भने त्यो बेला यसलाई के भनिन्छ भन्दाखेरि सेमी कोलन भनिन्छ। भने तपाईँले थाहा पाउनु पर्ने कुराहरू के के भन्दाखेरि पहिले यो अक्षरलाई तपाईँले सम्झिनुहोस्, राम्रोसँग सम्झिनुहोस्। यो अक्षरलाई नहेरेर तपाईँले भन्न सक्न पर्यो, नहेरेर लेख्न सक्न पर्यो। तपाईँ यति गरिसकेपछि तपाईँले जब यो अक्षरहरूको बारेमा राम्रोसँग ज्ञान हुन्छ, तपाईँ प्रष्ट रूपमा नहेरेर भन्न र लेख्न सक्नुहुन्छ नि, त्यसपछि तपाईँको टाइपिङ स्पिड पनि राम्रोसँग बढ्दै जान्छ। यो भिडियोलाई मैले दुई पार्टमा बनाउँछु। यो पहिलो पार्ट हो, दोस्रो पार्टको लागि तपाईँले प्रतीक्षा गर्नुपर्ने हुन्छ। तर पहिलो पार्ट तपाईँले राम्रोसँग ध्यान दिएर बुझ्नुभयो भने सेकेन्ड पार्ट तपाईँहरूको लागि एकदमै इजी र सिम्पल हुन्छ। अब म तपाईँहरूलाई अर्को बटम लाइनको बारेमा भन्न गइरहेको छु। जस्तो यहाँनिर हेर्नुहोस् त, जेड अनि एक्स, अर्थात् हाम्रो अल्फाबेटको 26वटा अक्षर मध्येको अन्तिमको दोस्रो अक्षर हो। यो अन्तिम अक्षर के छ भन्दाखेरि सबैभन्दा सुरुमा छ। कुनै पनि चिजहरू उल्टो भयो भने हामीलाई याद हुन्छ। जस्तो उदाहरणको लागि एउटा कुकुरले मान्छेलाई टोक्यो भने त्यो कसैलाई पनि याद हुँदैन, तर इनकेस कुनै मान्छेले यदि कुकुरलाई टोक्यो भने त्यो जसलाई पनि याद हुन्छ। यो पनि सेम त्यस्तै हो। अन्तिममा कुन अक्षर छ भन्दाखेरि जेड छ, त्यसपछि के छ एक्स। अब यो थाहा हुन्छ। किन थाहा हुन्छ भन्दाखेरि यो उल्टो भयो, उल्टो कुराहरू हाम्रो दिमागले पनि क्याच गर्छ। अब यहाँनिर अन्त्यमा जेड त्यसपछि एक्स। अब यहाँनिर कसरी सम्झिनुहोस् भन्दाखेरि म केही सिम्पल ट्रिकहरू तपाईँहरूलाई सम्झाउँछु। जस्तो यहाँनिर यो तिनवटा लाइन मिलेर कुन अक्षर बन्छ भन्दाखेरि जेड भन्ने अक्षर बन्छ। मैले यहाँ चाहिँ अलग अलग गरिदिएको छु। अब यहाँनिर हेर्नुहोस् है, मैले यो तल र माथिको दुईटा लाइन मेटाएँ र यसरी तान्दिएँ एउटा। अब कुन अक्षर बन्यो भन्दाखेरि एक्स बन्यो। अब यही एक्सलाई मैले के गर्छु भन्दाखेरि यहाँनिर यताको यो साइडको मेटाइदिन्छु। अब यो थोरै मैले यसरी गरिदिन्छु। यो ठ्याक्कै सी त होइन, तर सी जस्तै देखियो। अर्थात् मैले यहाँनिर एउटा इक्जाम्पल के दिन्छु भन्दाखेरि मैले यहाँनिर यसरी लेखेँ। अब यो ठ्याक्कै के लेखेको भन्ने कुरा यकिन हुँदैन, यो थाहा हुँदैन। जस्तै यो 1 जस्तो पनि छ, यो 3 जस्तो पनि छ, त्यसपछि यो आई जस्तो छ, यो 3 जस्तो छ, यो उल्टो अब डब्लु भनौँ एम भनौँ होइन, त्यस्तो पनि देखिन्छ। तर अब यहाँनिर मैले ए र यहाँनिर सी लेखिदिएँ भने अब यो कुन अक्षर भयो भन्दाखेरि हामी कन्फर्म रूपमा यो बी हो भनेर हामी चाहिँ यकिनका साथ भन्न सक्छौँ। यो पनि त्यस्तै हो, ठ्याक्कै सी त होइन तर सी जस्तो देखिएको हो। यो सी हामी कसरी बनायौँ भन्दाखेरि एक्स भन्ने लेटरबाट बनाएको हो। अब त्यही एक्सबाट मैले के गर्छु भन्दाखेरि यो भी पनि बनाउँछु। अब यहाँनिर मैले यो तल्लो भागलाई यसरी मेटाइदिएँ। अब त्यो के बन्यो भन्दाखेरि यो माथिको भी बन्यो। अब यसलाई सम्झिने धेरै तरिकाहरू हुन सक्छ, तर मैले यो आफ्नो तरिका तपाईँहरूलाई भन्न गइरहेको छु। अब यो भी लेखिसकेपछि अर्को कुन अक्षर छ त भन्दाखेरि यहाँनिर बी भन्ने अक्षर छ। अब यो कसरी सम्झिने भन्ने कुरा छ। यदि यस्तो आयो भने जहिले पनि यसरी गर्नुहोला, भी र बीलाई एउटैमा लेख्नुहोला, अर्थात् यसरी भी गराउनुहोस्, यसरी यसैमा बी पनि गराइदिनुहोस् र यो तपाईँहरूलाई सम्झिन पनि एकदमै सजिलो हुन्छ। त्यसपछि अब म तपाईँहरूलाई फेरि N M less than greater than र क्वेसन मार्क पनि यहाँनिर सिकाउँछु। जस्तो मैले त्यो भीबाट के गरेँ भन्दाखेरि यो बी बनाएको थिएँ यसैमा जोइन गरेर। अब यही भीबाट एन कसरी बनाउने भन्ने कुरा चाहिँ यहाँनिर एउटा लाइन तान्ने। अब के बन्यो भन्दाखेरि एन बनिसकेको छ। अब एन बनिसकेपछि अब एनबाट एम कसरी बनाउने भन्ने कुरा छ। तपाईँले पत्ता लगाइसक्नु भयो होला जस्तो लाग्छ मलाई। के गर्ने भन्दाखेरि यहाँनिर एउटा लाइन तान्न पर्छ, यसरी एउटा लाइन तान्ने। अब एनबाट एम बनिसकेपछि यहाँनिर यो लेस देन र यो ग्रेटर देन छ। अब लेस देन र ग्रेटर देन कसरी सम्झिने? तपाईँ यो एमलाई दुई भागमा बाँडिदिनु होला, जस्तो यो पहिलो र यो दोस्रो। जुन पहिलो भाग छ यसलाई यसरी लेख्नुहोस्, यो के भयो भन्दाखेरि लेस देन भयो। जुन बायाँ हाततिर चुच्चो परेको हुन्छ त्यसलाई लेस देन भनिन्छ र दायाँ हाततिर चुच्चो परेको भागलाई ग्रेटर देन भनिन्छ। अब तपाईँले यताको भागलाई यसरी गरिदिनुहोस्, यो के बन्यो भन्दाखेरि ग्रेटर देन। र अन्तिममा तपाईँहरूले यो क्वेसन मार्कलाई सम्झिनु होला। यसरी यो 30वटा अक्षर तपाईँहरूलाई याद भयो भने तपाईँको टाइपिङ स्पिड बढ्छ। र पार्ट 2मा मैले यसलाई अझ टेक्निकमय तरिकाले सिकाउँछु तपाईँहरूलाई, अक्षरहरू छामेर कसरी पत्ता लगाउने, त्यो कसरी पत्ता लाग्छ त हैन, तपाईँले मोनिटरमा हेरेर, स्क्रिनमा हेरेर र किबोर्डमा नहेरिकन ती अक्षरहरू कसरी पत्ता लगाउन सक्नुहुन्छ भन्ने बारेमा नयाँ टेक्निक सहितको एउटा भिडियो मैले पार्ट 2मा लिएर आउँछु, जुन भिडियोले तपाईँहरूलाई अझ धेरै निखार्ने काम गर्छ। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आरके सर इन्स्टिच्युटलाई तपाईँहरूले सब्सक्राइब गर्नुहोला। यो भिडियो तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेख्नुहोला, कमेन्ट गर्नुहोला, कुन ठाउँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ आफ्नो सम्पूर्ण जानकारीहरू तपाईँहरूले यो कमेन्टमा राख्न सक्नुहुन्छ। र आउने भिडियोहरू कस्तो वा कुन टपिकमा आइदिए राम्रो हुन्थ्यो भन्ने तपाईँहरूलाई लाग्छ त्यो प्रतिक्रिया पनि कमेन्टमा लेख्नुहोला। आजको भिडियो यही अन्त्य हुन्छ। यसको पार्ट 2मा भेट हुने बाचा गर्दै म आरके सर पनि यहाँहरूबाट बिदा चाहन्छु। नमस्ते।